हेलो।
हेलो।
ए शरण दाजु।
हजुर।
ए म उमेश भाइ।
ए हजुर भाइ नमस्कार।
हजुर हजुर नमस्ते। त्यो सुने मैले लाबरबोटेको डम्पिङलाई लिएर निकै उयो हुँदैछ भनेर, के हो दाजु खास समस्या?
म होइन, मैले चाहिँ अब मेरो भनाइअनुसार अब डम्पिङको विषय जुन छ, पहिला पनि अब डम्पिङले गर्दाखेरि है जुन घटनाहरू भइरहेको छ है, जुन खोला बढ्दाखेरि अब खोलाको जुन एउटा बहाउ छ त्यसलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि अब गाउँपट्टि ठेलेर है, त्यसले चाहिँ अब गाउँलाई चाहिँ अब गाउँ एरियाहरूलाई चाहिँ पुरै ड्यामेजहरू गरेर है, जुन अब स्थिति अहिले पनि छ, अब डामाडोल भइरहेको छ 2 वर्ष अगाडिदेखि, विगत 2023 है 24 त्यहाँदेखि तपाईँहरूले देखिरहेछ हिजो अस्तिको 25मा पनि कस्तो खालको डरलाग्दो घटना भयो है।
उम्,
र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अब प्रशासनलाई पनि अब होइन, डम्पिङ हुन्छ भने एउटा गाउँलाई पनि सुरक्षा हेरेर अब कहाँनिर गर्दाखेरि चाहिँ गाउँहरू सुरक्षा हुन्छ त्यो जग्गालाई हेरेर मात्रै डम्पिङ गर्नु दिनुपर्ने हो।
उम्,
वास्तवमा विगत दिनहरूमा नि हामीले यो विषयहरूमा अब जस्तो टिस्टामा डम्पिङ गर्यो धेरै जग्गाहरू है, त्यसमा डिएम साहेबहरूले अब माथि प्रशासनले पनि त्यसलाई आएर तुरन्त बन्द गरेकै हो। त्यो उहाँहरूले भन्नुभएको थियो अब त्यो एकदम राम्रो होइन, किनभने गाउँहरूलाई चाहिँ अब ड्यामेज हुन्छ, यसले गर्दाखेरि यो राम्रो होइन भनेर उहाँहरू अब आफैले पनि त्यो अब त्यहाँनिर अब डम्पिङ गरी त्यो बन्द गर्नुभएको आएर। र हामी चाहन्छौँ है कसैसँग पनि विशेष के छ भनेदेखि अब गाउँदेखि त्यसै टिस्टादेखि माथि है, मल्लीदेखिहरू माथि यस्तो प्रकारको डम्पिङहरू हुन थाल्यो खोलामा भनेदेखि चाहिँ अब किनभने अब पानी डाइभर्ट हुन्छ होइन, एकपट्टि खनिन्छ पानीलाई एकपट्टि ठेल्छ, गाउँपट्टि ठेल्छ।
उम्,
त्यसले गर्दाखेरि पहिलाको घटना नि सेम हो, किनभनेदेखि अब एनएसपिसीले एकदमै मनपरी गरेर जब गाउँको अपोजिट साइडमा चाहिँ के गरेको छ भन्दाखेरि गर्यो भन्दाखेरि अब माटोहरू खनायो है, दुनियाँभरको माटोहरू खनायो।
उम्, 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 उम्,
त्यसले चाहिँ के गर्यो भन्दाखेरि आएको पानीलाई, खोलाको पानीलाई चाहिँ के गर्यो, ड्यामेज के अरे अब डाइभर्ट गरायो।
उम्, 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 उम्।
डाइभर्ट गर्दाखेरि के भयो भन्दाखेरि
धार परिवर्तन भएर यता त्रिवेणीपट्टि गयो। अँ,
त्रिवेणीपट्टि आयो। त्रिवेणीमा आउँदाखेरि तपाईँहरूलाई यादै छ त्रिवेणी कति डुब्यो। अब त्यो कहिले अहिलेसम्म हामीले सुनेको थिएनौँ त्रिवेणी डुबेको, तर विगतको दिन र यो वर्ष पनि त्रिवेणी डुब्यो है।
उम्, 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 उम्,
त्यहाँ के कारण डुब्यो भन्दाखेरि यही कारणले डुबेको हो।
उम्, उम्,
र हामी सम्पूर्ण जनसाधारण अब गाउँहरूलाई अरू अब जस्तै अब अरू जसले गर्दैछ उहाँहरूलाई हाम्रो एउटा के छ भने अब के अरे निवेदन छ है, कृपया तपाईँहरूले है यो विषयमा एकदमै अब ध्यान दिएर है, तपाईँहरूले अब जुन अब तपाईँहरूको गाउँ त सुरक्षा छ होला होइन, तर हामी तल बस्ने गाउँहरूलाई पनि सोचेर कार्य गरिदिए धेरै राम्रो हुन्थ्यो होइन।
उम्, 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 उम्,
अन्त किनभने एउटै हाइवेवासी हामी एउटै हौँ, भोलिको दिनमा एउटा गाउँ डुब्छ भनेदेखि त्यसमा तपाईँहरूको पनि भोलिको आउने दिनहरूमा तपाईँहरूलाई पनि क्षति हुनसक्छ।
अच्छा। उम्, उम्, हुन्छ।
त्यसले गर्दाखेरि हामी चाहिँ के छ भने यसको पक्षमा चाहिँ छैनौँ, किनभने हाम्रो गाउँदेखि माथि चाहिँ डम्पिङ गर्नु चाहिँ राम्रो चाहिँ होइन होइन।
उम्, अच्छा। ओके। उम्, हुन्छ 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 दाजु।
त्यसले गर्दाखेरि चाहिँ कृपया प्रशासन अनि यसमा के अरे सम्बन्धित निकाय जो हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ विचार गरेर है, यो डम्पिङलाई चाहिँ कहाँ एकदमै गाउँदेखि टाढो कुनै जग्गामा खोलातिर किनारमा त वास्तविक कुनै कानुनी रूपमा पनि यसको उयो छैन, के अरे नियम छैन, यसलाई राख्ने कुनै प्रावधान पनि छैन, खनाउने जतासुकै खनाउने प्रावधान पनि छैन।
हुन्छ। उम्, उम्, हो। हजुर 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 हजुर।
हजुर
हुन्छ दाजु, thank you.
हुन्छ, धन्यवाद भाइ।
हुन्छ हुन्छ हुन्छ।